तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी जाउँ न साथी जाउँ, हे जाउँ न साथी जाउँ न साथी जाउँ न साथी जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
जाउँ न साथी, जाउँ न साथी, जीवन विज्ञान जाउँ। आयौँ होइन त अब हामी जीवन विज्ञानमा। ल अब हामी ध्यान ज्ञानले अब हामीले आफूले आफैलाई एकदमै सम्पन्न बनाउनको निम्ति हामी सबैजना अत्यन्तै खुसी साथ सहभागी बनिसकेको छौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हरिओम। अब हामी आफूलाई अत्यन्तै खुसी र अत्यन्तै सहजतापूर्वक अब यो अनुष्ठानमा सहभागी बनाऊ। एकदम जिउलाई हलुङ हल्का बनाएर मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ त सजिलो गरेर। अनि हातलाई ज्ञान मुद्रामा बुढी औँठा र चोरी औँला टक्कै यसरी बिस्तारै जोडेर आकाशतिर फर्काएर सजिलो गरेर आँखा कोमल बन्द है। अब हामी तीन पटक लामो गहिरो श्वास लिउँ। अब यो लामो गहिरो श्वास सँगसँगै हामी तीन पटक प्रणव ध्वनि ओमको हामी उच्चारण गर्नेछौँ। सुरु गरौँ।
तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
अब दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ र सबैले एकैसाथ गर्नेछौँ। र आज गुरुदेवकै स्वरमा हामी साथ दिनेछौँ। गुरुदेवले गाउनुभएको दोस्रो हरफलाई हामी सबैले अत्यन्तै उत्साहपूर्वक मुख खोलेर वरपर हाम्रो चाहिँ छरछिमेक सबैले नै चाहिँ यो हाम्रो चाहिँ गुरुबाणीलाई चाहिँ सुनेर उहाँहरूले आफूलाई चाहिँ एकदम चाहिँ सकारात्मक बनाउनको निम्ति प्रेरणा मिलोस्, यही कामना चाहिँ सहित अब हामी सबैजनाले त एकैसाथ अब हामी गुरु वन्दना गरौँ।
ओंकारं बिन्दुसंयुक्तम् ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव। कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
आफ्ना जन्म दिने मातापिता, कर्म दिने मातापिता, शिक्षा दीक्षा दिनुहुने गुरुहरू, सद्गुरुहरू, ब्रह्म ब्रह्म सबैप्रति एकदमै अत्यन्तै कृतज्ञ भएर उहाँहरूप्रति श्रद्धा व्यक्त गरौँ, भक्तिभाव अवभाव व्यक्त गरौँ, धन्यवाद व्यक्त गरौँ र थोरै बेर शिरलाई जमिनमा निहुराउँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। सम्पूर्ण मेरा कल्याण मित्रहरू र प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा। र आज हामी अत्यन्तै उत्साहका साथ यो नयाँ दिनमा हामी चाहिँ जुटिसकेको चाहिँ छौँ र यहाँहरूलाई सबभन्दा पहिले आफ्नो त्यो उत्साह एक अर्कामा चाहिँ साटासाट गरेर हाम्रो यो अनुष्ठानलाई प्रारम्भ गर्नको निम्ति मैले अनुरोध गरेँ र एकले अर्कालाई एकदम उत्साहका चाहिँ साथ, खुसी साथ है, एकदम उमङ्गका चाहिँ साथ आज हामी यो नयाँ दिनलाई नयाँ ढङ्गले नयाँ विधिमा हामी आज चाहिँ एकदम खुब रमाउनेछौँ। त्यसको निम्ति सबभन्दा पहिले म हजुरहरूलाई आज हामी यो 2081 सालको आज हामी कति जेठ 24 गते बिहिबारको दिन आइपुगेका छौँ र यो राष्ट्रिय सम्वत हाम्रो नेपाल सम्वत 1144 को आज बछलागा तिथिको आज आमै भनेको आज औँसी हो। औँसी तिथि अत्यन्तै महत्त्वपूर्ण पवित्र औँसी र त्यो अनुसार 2024 को जुन 6 तारिक आज हामी जुन 6 तारिकमा छौँ र आजको यो शुभ दिनमा म सबभन्दा पहिले हाम्रो चाहिँ गुरुदेवको एउटा बाणीलाई मैले अगाडि चाहिँ सार्न चाहेँ है। सबभन्दा पहिले मैले आजको हाम्रो गुरुबाणी अत्यन्तै हेर्नुहोस् त, अत्यन्तै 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 यो एकदम आफूले आफैलाई कस्तो बनाउने भन्ने खालको यो सन्देश छ। ल हेर्नुहोस् यहाँ, बालक, युवा र बुढो, हामी चाहिँ हाम्रो जीवनको तिनवटा अवस्थाको बारेमा यहाँ गुरुदेवले हामीलाई प्रष्टसँग झल्काइदिनु भएको छ। खुसी हुँदै नाच्नेलाई बालक भनिन्छ, खुसी हुनको लागि नाच्नेलाई युवा भनिन्छ, अनि दुःख लुकाउनको लागि नाच्नेलाई बुढो भनिन्छ। अब आजको यो अनुष्ठानमा गुरुदेवले हामीलाई प्रश्न अगाडि सारिदिनु भएको छ। अब हामी आज बालक हुने कि युवा हुने कि बुढो हुने? पक्कै पनि हामी बुढो हुनको लागि त आएको छैनौँ, युवा भएर खुसी हुनको लागि नाच्न पनि आएको छैनौँ, हामी त खुसी हुँदै सहभागी बनिरहेको छौँ नि त। त्यसकारण हामी आज सबैजना हामी जो जे जति मान सम्मान पद प्रतिष्ठा अथवा योग्यता हाम्रो आफ्नो निजी के के चाहिँ छ त्यो सबैले एक ठाउँ राखौँ र आज हामी आफूलाई बालक बनाएर आजको यो अनुष्ठानमा सहभागी हुनको निम्ति मैले हजुर सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गरेँ। म यही अपेक्षा राख्दछु। र आजको हाम्रो विधिमा म हजुरहरूलाई लगि नै हाल्छु है। म आजको विधिमा म हजुरहरूलाई लगि नै हाल्छु है त। आजको विधि छ, हेर्नु है, ल हेर्नु त, उस्तै विधि छ फेरि आज एकदम सुरुदेखि नै हामी चाहिँ नाच्दै हाँस्दै गाउँदै चाहिँ आफूलाई चाहिँ एकदम शान्तिमय बनाउनको निम्ति चाहिँ एकदमै हामी आज पुराका पुरा आफ्नो चाहिँ शक्तिलाई पुरा हामी चाहिँ आज सक्रिय बनाउनेछौँ। त्यसको निम्ति आज हामी के के गर्नेछौँ त? सबभन्दा पहिला हामी साङ्गीतिक योग गर्छौँ, थाहा छँदैछ हामीलाई होइन। थोरै एउटा चाहिँ हामी नाच्छौँ, त्यसपछि हामी अनि चरणबद्ध हामी ऊर्जा जागरण प्राणायाम गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सातवटा चक्रहरू, हाम्रो मूलाधार चक्रदेखि लिएर माथि सहस्र चक्रसम्मको चाहिँ सबै चक्रहरूलाई हामी चाहिँ एकदमै पुराका पुरा चाहिँ सक्रिय बनाउने चाहिँ छौँ। अघि त्यो चाहिँ अब हाम्रो यो सङ्गीत सँगसँगै हाम्रो चाहिँ अब यो हामी त्यो प्राणायाम गर्ने चाहिँ छौँ र अत्यन्तै यो महत्त्वपूर्ण चाहिँ विधि छ यसको। त्यसपछि अर्को भनेको हामी अपान मुद्रामा हामी अश्विनी क्रियाबद्ध ओमकार गर्छौँ। ओम ओम गरेर हामी हाम्रो आजको यो जुन नाभि चाहिँ क्षेत्र छ मणिपुर चक्र, यसलाई यति स्वस्थ र यति चाहिँ सक्रिय बनाउनेछौँ र हामीसँग भएको त्यो एउटा जोस जाँगरलाई पुरै एउटा प्रकट गर्ने खालको त्यो मात्रै होइन, हाम्रो चाहिँ पुरै चाहिँ शरीरको भित्रको चाहिँ अब प्रणालीहरूलाई हामी एकदमै स्वस्थ बनाउनेछौँ है। त्यसपछि अर्को महत्त्वपूर्ण चाहिँ चरण भनेको हाम्रो बीज प्राणायाम गर्छौँ। त्यो बीज प्राणायाम पनि कसरी गर्छौँ भन्दाखेरि त कुम्भक सहितको श्वास बाहिर पनि रोक्छौँ र श्वास लिएर भित्र पनि रोक्छौँ। त्यसो गर्दाखेरि हाम्रो एकदम होसलाई चाहिँ एकदमै अझै चाहिँ सक्रिय बनाएर त्यसपछि हामी यो हाम्रो अनुष्ठानको मुख्य उद्देश्य भनेको के हो त? खालि स्वस्थ हुनु, खालि चाहिँ हाम्रो हात पाउलाई चाहिँ एकदम दर्बिलो कठिलो बनाउनु मात्रै हो त? होइन नि त। त्यो त अझ हामीलाई त एकदम मनको गहिरो तलमा पुर्याएर अझ सकिन्छ मनभन्दा चाहिँ पारीको त्यो चाहिँ संसार, त्यो आनन्दमय चाहिँ संसारमा हामीले आफूलाई पुर्याउनको निम्ति हामी यो अनुष्ठानमा सहभागी बनिरहेको कुरा फेरि पनि म हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ म अनुरोध गर्न चाहन्छु र यसप्रति म यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। ल हरिओम,